नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। हामीले छानेको विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ कार्यक्रमको दोस्रो भागमा प्रश्न सोध्न सक्नुहुनेछ। यसका लागि 55 41 905 टेलिफोन नम्बर खुला राखेका छौँ। तर हामीले छानेको विषयवस्तुमाथि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको समाधान अथवा उत्तर कार्यक्रमको दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न 55 41 905मा टिपाउने कष्ट नगर्नुहोला। सरकारले ल्याएका विधेयकहरूमाथि अहिले विभिन्न चरणमा आन्दोलन भइरहेका छन्। गुठी विधेयकको विरुद्ध पनि आन्दोलन भइरहेको छ। प्रदेश 5मा गुठी विधेयकको समर्थनमा आन्दोलन भइरहँदाखेरि काठमाडौँ उपत्यकामा भने गुठी विधेयकको विरुद्धमा आन्दोलन भइरहेको छ। तर त्यसको नेतृत्व यसभन्दा अगाडि पनि धेरै विधेयकहरू सरकारले दर्ता गराएको थियो, त्यसको विरोध भइरहेको थियो र सबैभन्दा बढी विरोध भएको विधेयकको रूपमा मिडिया काउन्सिल विधेयक रहेको छ। पत्रकार महासङ्घले त्यसको आन्दोलनको अगुवाई गरिरहेको छ, नेतृत्व गरिरहेको छ र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अक्षुण्ण राख्नका लागि आन्दोलन गरिरहेको पत्रकार महासङ्घले आफ्नो आन्दोलनको लागि तेस्रो चरणसम्म पुर्याएको छ र तेस्रो चरणको आन्दोलन पनि अब सुरु भइसकेको र दोस्रो चरणको आन्दोलन सकिँदा समेत सरकारले अब मिडिया काउन्सिल विधेयक परिमार्जन गर्ने अथवा त्यसलाई फिर्ता लिने भन्ने बारेमा आफ्नो स्पष्ट धारणा राखि नसकेका कारणले गर्दाखेरि आन्दोलनलाई तेस्रो चरणसम्म लानु परेको महासङ्घको ठहर छ र महासङ्घको आन्दोलनको बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको श्रृङ्खलामा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घका महासचिव रमेश बिष्ट। बिष्टजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
गर्नुहोस्।
बिष्टजीसँगको सम्पर्क सम्भवतः यहाँनिर टुटेको छ। हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। महासङ्घले पनि आफ्नो धारणा मिडिया काउन्सिल विधेयकका सन्दर्भमा क्लियर गरेको छैन कि जस्तो मिडिया काउन्सिल विधेयक पूर्ण रूपमा फिर्ता हुनुपर्छ अथवा नयाँ खालको विधेयक चाहिँ बनाउनुपर्छ सरकारवालासँग छलफल गराएर अथवा सबै पक्षहरूको छलफलपछि मात्रै त्यस खालको एउटा निचोडमा पुग्नुपर्छ भन्ने बारेमा चाहिँ यसभन्दा अघिका दुई चरणका आन्दोलनहरू महासङ्घले गरिसकेको छ र त्यो आन्दोलनमा क्रममा पनि महासङ्घले आफ्नो स्पष्ट धारणा राखि नसकेको भन्ने बारेमा आएको छ। अब हाम्रो टेलिफोन सम्पर्कमा महासङ्घका महासचिव रमेश बिष्ट यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। बिष्टजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो तेस्रो चरणसम्म चाहिँ किन पुग्नु पर्यो महासङ्घको आन्दोलन, अथवा पहिलो चरणमा अथवा दोस्रो चरणमा किन हुन सकेन? कहाँनिर चाहिँ सरकारले तपाईँहरूको कुरा सुनेन अथवा तपाईँहरूले सुनाउन सक्नु भएन भन्ने लाग्छ यहाँहरूलाई?
अब हामीलाई पहिलो चरणमा हामीले आन्दोलन गर्दाखेरि नै सरकारले हाम्रो जायज कुराहरूलाई सुन्छ र समाधान हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर हाम्रो दोस्रो चरण पुरा हुँदा र तेस्रो चरणमा प्रवेश गर्दासम्म सरकारले हाम्रो कुरा नसुन्ने मात्र होइन, नेपाली पत्रकारहरू आन्दोलित छन् भन्ने कुराको समेत एउटा नोटिसमा लिएको अथवा यसलाई सुनेको अवस्थासम्म अहिले छैन। यो एउटा बडो हामीलाई पनि विचित्र लागेको छ, बडो विडम्बनापूर्ण अवस्था लागेको छ। हाम्रा बारेमा सरकारको जुन ध्यानाकर्षण हुनुपर्ने थियो त्यो नभएको हामीले पाउँदा हामी यसमा असाध्यै आश्चर्यचकित छौँ पवनजी।
यो अर्को कुरा चाहिँ जस्तो तपाईँहरूले पनि स्पष्ट धारणा बनाउनु भएको छैन महासङ्घले पनि, जस्तो कि मिडिया काउन्सिल विधेयक खारेजै हुनुपर्छ अथवा परिमार्जन गर्नका लागि त्यहाँ स्पेस छन् भन्ने बारेमा पनि तपाईँहरूले पनि स्पष्ट धारणा बनाउन सक्नु भएको छैन भनेर भन्छन् नि।
होइन, हामी यो कुरामा स्पष्ट छौँ। हामी दुईटा कुरामा खुला छौँ। एउटा कुरा यो विधेयक फिर्ता भएर नयाँ पुनर्लेखन गरेर संसदमा लिएर जाने कुरालाई पनि हामीले स्वागतै गरेका छौँ। हाम्रो पहिलो माग थियो। र अर्को कुरा संसदीय प्रक्रियाबाट पनि यसको संशोधन चाहिएको हो भने कुन कुन बुँदामा के कसरी संशोधन गरिन्छ भन्ने कुराको छलफल त चाहियो नि त। हामीसँग बसेर संसदीय प्रक्रिया संशोधन प्रस्ताव हामी संशोधन भनेर सरकारले हामीलाई अस्वस्थ बनाउने हो भने र एउटा चाहिँ हो भने यो कुरालाई पनि हुँदैन अथवा हामी आन्दोलनै गरिरहन्छौँ अथवा फिर्तै भनेर बसिरहनु जरुरी छैन। दुईटा कुरामा हामी एकदमै स्पष्ट छौँ। एउटा कुरा यसको फिर्ता गरेर नयाँ पुनर्लेखन गरेर लिएर जाने कुरा, अर्को त्यही संसदीय प्रक्रियाबाट यसमा भएका गलत अथवा प्रेस स्वतन्त्रता विरोधी, मिडियालाई हतोत्साहित बनाउने, मिडियालाई कमजोर बनाउने किसिमका अथवा दण्डित गर्ने किसिमका कतिपय प्रावधानहरू छन्, ती प्रावधानहरूका बारेमा छलफल गरेर यो संसदीय प्रक्रियाबाट यी यी बुँदाहरू संशोधन हुन्छ भनेर छलफल गर्ने कुरालाई त सरकारले अगाडि बढाउने बित्तिकै त कुनै समस्या छैन। हामी त यो कुरामा त हामी स्पष्ट भएनौँ भन्ने कुरै होइन। हामी त बारम्बार हाम्रा।
बिष्टजीसँगको टेलिफोन सम्पर्क फेरि विच्छेद भएको छ। हामी प्रयास गरिरहेका छौँ उहाँसँग पुनः सम्पर्क स्थापना गर्नका लागि। यो अब अलिकति पत्रकार महासङ्घले आन्दोलन चाहिँ जारी राखिरहँदाखेरि पत्रकारहरूका कुराकानी अथवा भनौँ समग्र आम संचारमा आउने चाहिँ समाचारका विषयमा भन्दाखेरि पनि यो अहिले पछिल्लो समय न्यू मिडिया अथवा भनौँ यो सोसल साइटहरूमा आउने समाचार र ती समाचारका आधारमा जनताले बनाउने अभिमतका कारणले गर्दाखेरि पनि पछिल्लो समय यो मिडिया काउन्सिल विधेयकका समर्थन गर्ने जमातहरू पनि देखिएका छन्। हुन त अब एक दुईवटा उदाहरणलाई आधार मानेर अथवा एक दुईवटा समाचारमा देखिएका केही अब अथवा वेबसाइटहरूमा अथवा सामाजिक सञ्जालमा देखिएका केही बदनियतपूर्ण सामग्रीहरूको आधारमा चाहिँ समग्र पत्रकारितालाई आक्षेप लगाउनु अथवा त्यो पनि अलि अप्ठ्यारै हुन जान्छ। र पछिल्लो समय कुराकानी गर्ने हो भने यो द्वारिकलाल चौधरी जुन मेयर हुनुहुन्छ उहाँको चाहिँ जुन खालको चाहिँ काण्ड घट्यो, त्यसमा पछाडि चाहिँ यो सामाजिक सञ्जालमा पत्रकार र पत्रकारिता विरुद्ध जुन खालका विष वमन गर्ने खालका कुराहरू पनि आएका छन्, त्यसले एउटा चाहिँ एउटा के चाहिँ सङ्केत गरेको छ भने ती हाम्रा पत्रकारिताका माध्यमहरूबाट हामीले जस्ता खालका सूचना अथवा समाचार सम्प्रेषण गरिरहेका छौँ त्यसमा अलिकति कहीँ कमी कमजोरी भयो भने समग्र पत्रकारितालाई त्यसमा मुछेर हेर्ने खालको जुन अहिले खालको दृष्टान्त देखिएको छ, त्यसले गर्दाखेरि पनि यो पत्रकार महासङ्घको आन्दोलनलाई तेस्रो चरणसम्म पुर्याउनु पर्ने अथवा यो बुँदामा यसरी हामी चाहिँ गर्नुपर्छ, यहाँनिर चाहिँ अप्ठ्यारो छ, यो अप्ठ्यारोलाई चाहिँ फुकाउनुपर्छ भन्ने हिसाबले पनि नगरिसकेका कारणले गर्दाखेरि पनि केही समस्याहरू उत्पन्न भएका छन्। हामीलाई अहिले पनि यो टेलिफोनबाट उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामी केही समयपछि उहाँसँग सम्पर्कमा रहने प्रयास गर्नेछौँ। अहिले हामी ब्रेक लिन्छौँ। अब हामी ब्रेकपछि फेरि म पत्रकार महासङ्घका महासचिव रमेश बिष्टसँग कुराकानी लिएर उपस्थित हुनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ कार्यक्रम हेडलाइनर्समा र आज हामी पत्रकार महासङ्घले गरेको आन्दोलनका बारेमा कुराकानी गरेका छौँ। 5541906 नम्बर टेलिफोन चाहिँ नम्बरको टेलिफोन हामीले तपाईँहरूको लागि खुला राखेका छौँ श्रोताका लागि। तपाईँले अब हामीलाई सम्पर्क गर्दा 5541906मा आफ्नो प्रश्न र जिज्ञासा टेपाउन सक्नुहुनेछ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा पत्रकार महासङ्घका महासचिव रमेश बिष्ट हुनुहुन्छ। बिष्टजी, यहाँलाई फेरि स्वागत छ।
धन्यवाद पवनजी।
यो अलि प्रविधिले हामीलाई त्यति साथ दिएन जति अहिले तपाईँले सरकार र तपाईँहरूको आन्दोलनको पनि साथ नपाइरहेको जस्तो देखिरहेको छ।
हो, हजुर हो।
यो तपाईँहरूले पत्रकार महासङ्घको आन्दोलन गरिरहँदाखेरि चाहिँ 21 जना सम्पादकहरूले एउटा विज्ञप्ति निकाल्नु भएको थियो कि यो चाहिँ पूर्ण रूपमा खारेजै हुनुपर्छ अनि नयाँ विधेयक ल्याउनुपर्छ भनेर। अब महासङ्घ एकातिर लाग्ने, सम्पादकहरू एकातिर लाग्ने जस्तो देखियो, के हो खासमा कुरा यहाँ चाहिँ?
होइन, हामी एक दुईतिर छँदै छैनौँ। मैले के भने पत्रकार महासङ्घले पहिलो नम्बरमा यसको पुनर्लेखन, यसलाई फिर्ता गरेर पुनर्लेखन भनेको छ। यदि सरकार, अब तपाईँले सुन्नुभएको छ, हामी आँधी आए पनि पहाड खसे पनि यो विधेयक फिर्ता लिँदैनौँ भनेर सरकारको तर्फबाट भनिएको छ। यदि सरकारलाई त्यत्रो धेरै आपत्ति हो भने यसलाई हामी संसदीय प्रक्रियाबाट पनि हामी छलफल गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ भन्ने कुरा स्पष्ट छ। यसमा सम्पादकहरू पनि त्यत्रो धेरै अथवा उहाँहरूले पनि विमति राख्नुपर्ने मलाई लाग्दैन। तर अहिले यो विधि प्रक्रिया कुन जान्छ भन्नुभन्दा पनि अहिले त संवादको अवस्था समेत छैन नि पवनजी।
त्यही त, यो संवादहीनताले जस्तो अब महासङ्घको चाहिँ आन्दोलन अगाडि बढिरहने, सरकारले वास्ता नगर्ने जस्तो देखिएको छ। यो मैले त्यहीँनिर चाहिँ कुरोको चुरो लान खोजेकै त्यहीँनिर हो कि किन सरकार सुन्दैन अथवा कानमा तेल हालेर बसेको छ, के लाग्छ यहाँलाई?
सरकारले एक प्रकारले सरकारले दबाब महसुस गरेको छ त्यो उहाँहरूले, किनभने विधेयक राष्ट्रिय सभामा दर्ता भइसकेपछि त्यो विधेयक एक इन्ची पनि अगाडि बढेको छैन। उहाँहरूले जस्ताको तस्तै राख्नु भएको छ, त्यो प्रक्रियामा उहाँहरूले अगाडि बढाउनु भएको छैन अथवा राष्ट्रिय सभा संसदले त्यसलाई अगाडि बढाएको छैन। यो भनेको आन्दोलनकै दबावका कारण यो चाहिँ नि विधेयक अहिले अड्किरहेको हो। नत्र भनेदेखि यति बेलासम्म यो विषयगत समितिमा छलफल भएर राष्ट्रिय सभाबाट पारित भएर यो प्रतिनिधि सभामा आइसक्थ्यो। महासङ्घको आन्दोलनले यो विधेयकलाई कम्तीमा यथास्थितिमा राख्ने काम गरेको छ। अर्को कुरा, लोकतान्त्रिक सरकारले एउटा नागरिकको आवाजलाई त सुन्नुपर्छ, एउटा नागरिकले गरेको अपिललाई त उसले सम्बोधन गर्नुपर्छ भने नेपालका यति धेरै पत्रकारहरू, नेपालका सम्पादकहरू, पत्रकारहरूको साझा संस्था पत्रकार महासङ्घ, अन्य सञ्चार सम्बद्ध सङ्घ संस्थाहरूले एउटै स्वरमा यो विधेयकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्छ, यो प्रेस स्वतन्त्रताका मूल्य मान्य विपरीत छ, संविधानको भावना र प्रस्तावना भन्दा विपरीत छ भनेर गरिएको आन्दोलनलाई यति धेरै व्यवस्था गर्ने यो सरकारको यो कार्यशैली बिल्कुलै गलत छ र यो हामी आफै आश्चर्यमा छौँ। यो लोकतान्त्रिक सरकारले यो यत्रो ठुलो आन्दोलनलाई पनि किन सुनिरहेको छैन भन्ने कुरा अब यो सरकारले नै स्पष्ट पार्ने कुरा हो। यो
बिष्टजी, जस्तो तर तपाईँले त्यसो भनिरहँदाखेरि नि जस्तो अब अहिले जुन खालको आन्दोलन भएको छ त्यसमा चाहिँ अब पत्रकारहरू आफ्नो आन्दोलन हुँदाखेरि चाहिँ अलिक बढी गर्छन्, यो अनि चाहिँ जनताका चाहिँ नैसर्गिक अधिकारहरूका बारेमा अथवा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भनेको त पत्रकारको मात्रै हो नि, त्यो नागरिकको पनि अधिकारको कुरा हो। तर नागरिकसँग चाहिँ यो अधिकार चाहिँ जोडिएको छ भनेर बुझाउन सकिया रहेनछ, किनभने महासङ्घको आन्दोलन गरिरहँदाखेरि पत्रकारहरूको आन्दोलनलाई लिएर समाजमा हेर्ने दृष्टिकोण र पत्रकारका आचरण व्यवहारले गर्दाखेरि उनीहरूले त्यो आन्दोलनलाई हेर्ने दृष्टिकोणमा त परिवर्तन आएको त छ नि फेरि, होइन र?
त्यो पक्कै पनि छ। हामी सामाजिक सञ्जालहरूकोबाट माध्यमबाट मत बुझ्दाखेरि पत्रकारप्रतिको आक्रोश अथवा गुनासा, हामीले गरिरहेको पत्रकारिताको अभ्यासप्रतिको असन्तुष्टि पर्याप्त छ। तर हामी आफै पनि यी कुराहरू कतिपय सुधार गर्नुपर्छ, कतिपय ऐन कानुनबाटै यसलाई व्यवस्थित गर्नुपर्छ, त्यो कुरामा कुनै दुई मत छैन। तर यसको मतलब हामीले संविधान अथवा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अथवा हामीले अभ्यास गरेका पत्रकारिताका मूल्य मान्यताभन्दा विपरीतको दीर्घकालीन असर पर्ने गरेर ल्याइएका कानुनहरू र जुन आचार संहिता जस्तो विशुद्ध नैतिक र स्वनियमकारी एउटा चाहिँ बन्धनलाई कानुनको रूपमा, दण्डनीय कानुनको रूपमा सरकारले जुन ढङ्गबाट व्याख्या गरेको छ र जस्ता संरचनाले त्यो दण्ड दिने भनिएको छ, त्यसको गठन प्रक्रिया, यस्ता यति धेरै महत्त्वपूर्ण कुरा हामीप्रतिका केही असन्तुष्टिहरू छन्, हामीप्रतिका केही गुनासा छन् भनेर यत्रो ठुलो कानुनी प्रबन्धलाई कसरी स्वीकार गर्न सकिन्छ? हामी अहिले नेपालका मिडियाका धेरै नकारात्मक पक्षबारे मात्रै चर्चा गर्छौँ। हामी किन नेपालका मिडियाका सकारात्मक पक्षहरूका बारेमा भएका यति धेरै उपलब्धि, यति धेरै ठुला कुराका बारेमा किन हामी चर्चा गर्दैनौँ? हामी आफै स्वीकार गरिरहेका छौँ कि नकारात्मक कुराहरू अब हामी क्रमशः कम गरेर लिएर जान्छौँ। हामी पनि एउटा स्वनियममा बस्छौँ अथवा सरकारले बनाएका कतिपय कानुनहरू पनि सरकारवालाहरूसँग छलफल गरेर दण्डनीय बनाउने कानुनका बारेमा पनि सरकारवालाहरूसँग छलफल गरेर व्यवस्थित गरियोस् भन्ने नै मात्र हाम्रो माग हो।
त्यही त, जस्तो त्यसो भनिरहँदाखेरि जस्तो जुन खालका विरोधका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ यहाँहरूले तेस्रो चरणको लागि चाहिँ भनेर, अब त्यसले पनि जस्तो अब यो नागरिक अधिकारकै एउटा पाटो हो, यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हो र उनीहरूकै साथ लिनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरू कतिको सचेत हुनुहुन्छ भनेको नि?
होइन, हामी सचेत छौँ, किनभने यो पत्रकारको अधिकार भनेको पत्रकारका लागि होइन, त्यो अन्ततः जनताले सूचना पाउने अधिकारसँग जोडिन्छ र यो सुशासन र जुन पारदर्शी समाजसँग यसको चाहिँ सम्बन्ध हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रा कार्यक्रमहरू, एउटा कुरा त हाम्रा कार्यक्रमहरू बौद्धिक प्राज्ञिक कार्यक्रम हुनुपर्छ। हामी धेरै एउटा सडकमै जाने किसिमका मात्रै कार्यक्रमहरूलाई हामी त्यति धेरै प्रोत्साहन गर्न हुँदैन हामीले। र यी कार्यक्रमहरूमा नागरिकको सहभागिता अथवा नागरिकका प्रतिनिधिहरूको सहभागिता, नागरिक सङ्गठनहरूको सहभागिता नभइकन त पत्रकार मात्रैले गरेको आन्दोलनले त सुनिँदो रहन्छ अथवा हाम्रा मात्रै आवाजले पर्याप्त हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। र हाम्रो तेस्रो चरणको कार्यक्रममा नागरिक सहभागितालाई हामीले एकदमै धेरै जोड्दै र यसलाई व्यापक बनाउँदै लिएर गएर एउटा दबाब सिर्जना गर्छौँ। पवनजी,
बिष्टजी, जस्तो अब सञ्चार मन्त्रीले चाहिँ के भन्नुभएको थियो भने यो मिडिया काउन्सिल विधेयकको चाहिँ अब तयारी गर्ने बेलामा अथवा ड्राफ्ट गर्ने बेलामा चाहिँ अब पत्रकार महासङ्घको पनि सहभागिता छलफल उनीहरूले बोलाएर हामीले गरेको हो, त्यसकारण त्यतिखेर चाहिँ यो खालको आएन, अब अहिले आएर चाहिँ विधेयक विरोध गरियो भनेर भन्नुभएको छ, त्यसमा कतिको सत्यता छ?
अब यसमा के हो भने उहाँले सघन ढङ्गबाट पत्रकार महासङ्घ मन्त्रालयले अथवा मन्त्रीजीले छलफल गर्नुभएको छैन। यो विधेयक लाने भन्दा 2 दिन अगाडि 5 मिनट 2 मिनटभित्रमा यो विधेयकका बारेमा तपाईँको सुझाव के हो भनेर भन्नुभयो। हामीले के भन्यौँ भने यति महत्त्वपूर्ण दस्तावेजमाथि तत्कालै हेरेर प्रतिक्रिया दिन सकिन्न, हामी यसको अध्ययन गरेर लिखित रूपमा प्रस्ताव लिएर आउँछौँ भनेर हामीले भन्दा भन्दै उहाँले तत्कालै लगेर विधेयक दर्ता गराउनु भएको छ। हामीसित छलफल भएको छैन भनौँ भने उहाँले त्यति सोध्नु भएको हो, छलफल भएको छ भनौँ भने हामीले छलफल गरेर उहाँलाई पर्याप्त सुझाव दिने समय पनि हामीलाई उहाँले दिनु भएन।
भने यो चाहिँ अब हतार हतारमा जस्केलाबाट ल्याउनु पर्ने भएर चाहिँ यो यति चाहिँ अब पुस्या
त्यो मैले पत्रकार महासङ्घ अथवा सरकारवालासँग छलफल गरेको थिएँ भन्नका लागि उहाँले तुरुन्तै अहिले नै यो 2 मिनट 5 मिनटभित्र तपाईँहरूको प्रतिक्रिया, कुनै पनि यति महत्त्वपूर्ण कानुन, यति महत्त्वपूर्ण दस्तावेजलाई 2-4 मिनटभित्र, 10 मिनटभित्र, 5 मिनटभित्र सम्पूर्ण चाहिँ सुझाव ल्याऊ र अहिले नै देऊ भन्ने प्रक्रिया कोही हुन्छ? कानुन निर्माणको प्रक्रिया त्यसरी अघि बढ्छ? कानुन निर्माणको कति लामो प्रक्रिया हुन्छ? कानुन एउटा विधेयक कानुनको रूपमा आउनका लागि कति ठुलो प्रक्रिया हुन्छ, अथवा त्यसलाई विधेयककै ड्राफ्ट गर्न पनि कति धेरै सरकारवालाहरूको सँगको छलफल आवश्यक पर्छ। ती केही पनि प्रक्रिया पुरा नगरिकन लौ अहिले नै सुझाव दिनु पर्यो भन्ने ढङ्गबाट उहाँहरूले प्रस्तुत हुनुभयो। हामीले तत्काल हाताहात सुझाव दिने अवस्था थिएन। हामी अध्ययन गरेर 1-2 दिनभित्र हामी दिन्छौँ भन्दा उहाँले हामीलाई चाहिँ समय नै नदिएर विधेयक दर्ता गर्नुभयो।
बिष्टजी, जस्तो अब यो अब सरकारले जुन खालको विधेयक ल्याएको छ, ड्राफ्ट अथवा राष्ट्रसभामा दर्ता भइसकेको छ, त्यसमा चाहिँ यो धेरैले चाहिँ बुझाइ के छ भने यो अलिकति जरिवाना बढी गरेर अथवा यो चाहिँ दण्ड सजाय गरेर भन्ने चाहिँ मा चाहिँ अलिक बढी चाहिँ आक्रोश अथवा यो यति मात्रै हो भन्ने बुझाइ छ। यो पत्रकारिता गरेर चाहिँ हुने अभियोग अथवा पछि के अभियोग भने यो देवानीतिर लाग्छ कि फौजदारीतिर लाग्छ भन्ने कुरा पनि नबुझिकन चाहिँ यो सरकारले यो खालको विधेयक ल्यायो भनेर पत्रकारहरू भनिरहँदाखेरि सामान्य हिसाबले बुझाइदिनु न तपाईँले। अब जस्तो अब यो खालि तपाईँले चाहिँ यो पत्रकारलाई जोगाउनलाई अथवा चाहिँ वा उनीहरूलाई चाहिँ जरिवानाबाट जोगाउनलाई मात्र आन्दोलन गरे हो पत्रकार महासङ्घले भन्ने खालको बुझाइ छ नि फेरि।
होइन, म तपाईँलाई स्पष्ट पारौँ। यो विधेयकले, मिडिया काउन्सिल विधेयकले जुन काउन्सिलको परिकल्पना गरेको छ त्यसको गठन विधिमै समस्या छ। एक नम्बर किन भन्नुहुन्छ भने यो सरकारले आफूले चाहेको व्यक्तिहरूलाई राखेर विशुद्ध सरकारी अङ्ग निकायका रूपमा काउन्सिल गठन गर्ने यसमा परिकल्पना गरिएको छ र सरकारले त्यो काउन्सिलका पदाधिकारीलाई निर्देशन दिने र चित्त काम चित्त नबुझे फिर्ता बोलाउने सम्मको त्यसमा प्रावधान छ। त्यो गठन विधिमा एउटा समस्या छ त्यसको। त्यसपछि आएर तपाईँले भन्नुभयो 25,000 देखि 10 लाख रुपियाँसम्मको दण्ड, उचित क्षतिपूर्ति भराउने भन्ने असीमित अर्थ लाग्ने किसिमका प्रावधान र समाचारको स्रोत समेत खोल्नुपर्ने भन्ने किसिमका प्रावधानहरू पनि त्यहाँ घुसाइएको छ। आर्थिक दण्ड तिर्न नसके नेपालको कानुन अनुसार जेल बसेर भुक्तान गर्नुपर्छ। यी यस्ता यति धेरै प्रावधान छन् जसले नेपालमा पत्रकारिता नै सम्भव हुँदैन। यो विधेयक जुन कानुन बनेर आयो, आचार संहितालाई कानुन बनाउन खोजिँदैछ, त्यो आचार संहितालाई कानुन बनाउने प्रक्रिया यदि सफल भयो भने नेपालमा स्वतन्त्र पत्रकारिता हुन सक्दैन।
हजुर बिष्टज्यू, केही हामीलाई श्रोताहरूले यहाँ प्रश्न टिपाउनु भएको छ। चुडामणि भट्टराई मोरङबाट, त्यसै गरी भरत अधिकारी नयाँ बानेश्वरबाट सोध्नुहुन्छ, यो पेसागत मर्यादा कायम राख्न पत्रकारहरू पनि असफल भएको कुरामा तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भनेर सोध्नुहुन्छ।
म पूर्ण रूपमा पेसागत मर्यादा असफल भयो भनेर भन्दिनँ। म एउटा कुरा चाहिँ के हो भने राजनीति क्षेत्रमा, निजामती क्षेत्रमा, प्रहरी प्रशासनमा अथवा समाजका अन्य पक्षमा जे जस्ता नकारात्मक पक्ष छन्, नेपालको मिडिया पनि त्यस्तो पक्षबाट अथवा त्यो अवगुणबाट मुक्त छैन। हामीसँग पनि केही कमजोरी छन्, तर हामी खुला रूपमा स्वीकार गर्छौँ, अन्य पक्षहरू स्वीकार गर्न चाहँदैनन्। हामी यो कुरालाई हामीसँग भएका आंशिक कमजोरीहरूलाई स्वीकार गरेर यसलाई चाहिँ सच्याउने र नेपालका मिडियालाई जिम्मेवार, उत्तरदायी, जवाफदेही बनाउने कुरामा हामी दत्तचित्त भएर लागेका छौँ।
धनराज गौतम भैरवाबाट सोध्नुहुन्छ, यो मिडिया काउन्सिल विधेयक राम्रै छ भन्ने कुरा पनि आएको छ, खराब पत्रकारहरूलाई कारवाही गर्नुपर्छ भन्ने मान्यतामा किन आपत्ति, कि आफू पनि परिन्छ भन्ने डर लाग्यो तपाईँलाई सोध्नुहुन्छ।
अब डर व्यक्तिगत कुरा केही छैन यसमा। खराब पत्रकारलाई कारवाही हुनुपर्छ, तर कारवाहीका विधि प्रक्रिया पनि विषयमा छलफल हुनुपर्छ। यति बेला आएर समग्र पत्रकारितालाई नै एक दुईजना केही नराम्रा पक्षहरूलाई आधार बनाएर सिङ्गो पत्रकारिताका राम्रा पक्षहरूलाई नै निस्तेज गर्ने किसिमबाट जुन विधेयक आएको छ त्यो कुरालाई हामी कुनै पनि स्वीकार गर्न सकिँदैन। यदि नराम्रा छन् भने नराम्रा कुराहरूको त त्यही अनुसारको कारवाही अथवा त्यसका अनेक अधि विधि र प्रक्रियाहरूमा जान सकिन्छ। खराब कुराको संरक्षण गर्ने पक्षमा पत्रकार महासंघ छैन।
गोठाटार काठमाडौँबाट मुकुन्द प्रसाद अधिकारी सोध्नुहुन्छ, स्वतन्त्र रूपमा पत्रकारले लेख्न सक्दैन, पार्टीको पछि लागेर समाचार आउँछ, अनि यसलाई नियन्त्रण गर्न आवश्यक छैन र भनेर सोध्नुहुन्छ।
अब समाचार जस्तो सुकै प्रस्तुत भए पनि त्यो समाचारलाई ग्रहण गर्ने चेतना जनता अथवा यसका उपभोक्ताहरूमा छ। त्यो भए हुनाले हाम्रो पत्रकारिता मिसन पत्रकारिता, राजनीतिक पत्रकारिताको पृष्ठभूमिबाट पनि आएको छ। तर अब नेपालको मिडिया यति धेरै व्यावसायिक भइसक्यो कि अब त्यस किसिमका पत्रकारितालाई पाठक, दर्शक, श्रोताले आफै बुझ्ने र फिल्टर गर्ने अवस्थामा हामी पुगिसकेका छौँ।
श्याम खतिवडा इनरुवाबाट सोध्नुहुन्छ, आफूले चरित्र हत्या गर्दाखेरि चाहिँ केही नहुने अनि त्यसलाई सरकारले नियमन गर्छु भन्दा चाहिँ अधिनायकवाद भएर भनेर सोध्नुहुन्छ।
हामीले अधिनायकवाद भन्ने शब्द प्रयोग गरेका छैनौँ। कुनै पनि कसैको पनि चरित्र हत्या गर्ने, कसैलाई पनि मिथ्या आरोप लगाउने, कामको अथवा त्यस्तो पत्रकारितालाई निस्तेज गर्नुपर्छ। त्यो कुराको हो। अहिले सरकारसित हामीले चाहेको गलतलाई साँच्चीकै कसरी निस्तेज गर्ने, सही कुरालाई कसरी संरक्षण गर्ने भन्ने कुरा यो मिडिया काउन्सिल विधेयक अथवा अन्य प्रेस कानुनहरूमा आउनु पर्यो। त्यसका लागि बसेर छलफल गरौँ न त भन्दाखेरि पनि सरकारले हाम्रा कुरालाई फिटिक्कै नसुनेर जबरजस्ती पेलेर अगाडि बढ्न लागेको कारणले यो आन्दोलन आवश्यक भएको।
अस्ति चाहिँ कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले केही सम्पादकहरूसँग चाहिँ छलफल गर्नुभएको थियो कि मिडिया काउन्सिल विधेयकको बारेमा, र उहाँले चाहिँ अब होइन तपाईँहरूले विकल्प ल्याउनु भयो भने त्यसमा केही गर्न सकिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। विकल्प चाहिँ के हुनसक्छ त महासङ्घ?
संस्थागत रूपमा यो आन्दोलनको नेतृत्वकर्ता पत्रकार महासंघ हो। उहाँहरूले पत्रकार महासंघलाई त्यहाँ कुनै पनि हिसाबले सम्झिनु भएको छैन, हामीसँग छलफल गर्नुभएको छैन। सम्पादकज्यूहरूले गरेका कुराहरूको पनि कतिपय अर्थमा आन्दोलनको प्रतिनिधित्व उहाँहरूले नै गर्नुहुन्छ, तर आधिकारिक संस्था पत्रकार महासंघ हो। पत्रकार महासंघलाई उहाँले सरकारले जबसम्म आधिकारिक रूपमा छलफल गर्दैन तबसम्म उहाँहरूले कहाँ कहाँ मिटिङ गर्नुभयो, के के छलफल गर्नुभयो भन्ने कुरा सञ्चार माध्यमका रूपमा नोटिसमा त होला, तर हामी यसलाई आधिकारिक रूपमा हामी यही गर्छौँ भनेर भन्न सक्ने अवस्थामा छैनौँ पवनजी।
भनेपछि पहिला सञ्चार मन्त्रीले विधेयकमा सुझाव दिनुहोस् भने जस्तै खालको चाहिँ कुरा आयो त्यसो होइन।
हो, कार्यवाहक प्रधानमन्त्रीज्यूले मलाई जहाँसम्म लाग्छ उहाँ एउटा कार्यवाहक प्रधानमन्त्रीका रूपमा एउटा मिडिया काउन्सिल विधेयक विवादमा छ, त्यसका बारेमा उहाँले जानकारी लिने प्रयत्न चाहिँ गर्नुभएको होला, तर यो समस्या समाधान गर्नका लागि गरिएको सघन प्रयास अथवा पहल हो भन्ने मलाई लाग्दैन।
बलभद्र आचार्य झापाबाट सोध्नुहुन्छ, अब अहिले विभिन्न खालका आम सञ्चार माध्यममा आएका समाचारहरू हामीले विश्वास गर्न सक्ने खालकै छैनन्, यो विश्वासै गर्न नसक्ने मिडियाहरूका लागि चाहिँ जनताले किन उभिदिनु पर्ने भनेर सोध्नुहुन्छ उहाँ चाहिँ।
होइन, संसारको मिडिया जुनसुकै संसारभरिको मिडियाको अभ्यासमा त्यसका पक्ष राम पत्याउने अथवा नपत्याउने दुईटै पक्ष हुन्छन्। हाम्रो मिडियामा पनि त्यो केही प्रतिशत त्यस्तो कुराहरूले ठाउँ लिएको छ, तर यसको मतलब यो होइन कि समग्र पत्रकारिता अविश्वसनीय छ, नेपालका मिडियाहरू सबै फेक छन् भन्ने कुरा होइन। हो, केही कुराहरू त्यस्ता आउन सक्छन्। समाजमा मिडिया भइसकेपछि केही गलत किसिमका समाचारहरू सम्प्रेषण भएका हुन सक्छन्। ती कुराहरूलाई हामीले नियन्त्रण पनि नियमन गर्नु पर्यो, अथवा पाठक श्रोता दर्शकले ग्रहण गर्दाखेरि पनि यो आएको समाचार यो ठिक होइन भन्नु पर्यो, अथवा सञ्चार माध्यमको आफ्नो विश्वसनीयताको, सञ्चार माध्यमको विश्वसनीयता पनि उहाँहरूले छनौट गर्न पनि आवश्यक छ भन्ने मलाई लाग्छ।
हस् विष्टज्यू, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हुन्छ पवनजी, मलाई पनि मेरो भनाइ पत्रकार महासंघका धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार महासङ्घका महासचिव रमेश बिष्ट र हामीले पत्रकार महासङ्घले गरेको आन्दोलन र तेस्रो चरणको आन्दोलन कार्यक्रम घोषणा गरेको छ पत्रकार महासङ्घले यो मिडिया काउन्सिल विधेयक विरुद्ध र अन्य आम सञ्चारका नीति नियम अथवा ऐन कानुनहरू बनाउने बेलामा चाहिँ प्रेस मैत्री हुनुपर्छ भन्ने मागसहित महासङ्घले आन्दोलन गरिरहेको बारेमा हामी कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।